गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि।
अहिले विरोध गर्नेहरू ट्यापे हुन्।
कसले मुलुक बनाउने होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक?
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ? तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्।
प्रचण्डको मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा अर्थ चाहिँ के दिन खोज्नुभयो?
तपाईँले संविधान पढेर आउनुहोस्।
अनुसन्धान चाहिँ माग्नुहुन्न के, उहाँले राजीनामा माग्नुहुन्छ, तर अनुसन्धान चाहिँ किन नमागेको हो? अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त होइन, यो त एकदम सजिलो अनुसन्धान हो। अहिलेसम्म members of parliament of Nepal मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ, प्लिज गिभ अस रेफरल भन्यो भने त आउँछ होला नि होइन।
आएको पछि कुदेर हुँदैन हगि, कान छाम्नु पर्यो कि।
सरकार परिवर्तन गर्दा गर्दै देशको अवस्थै नाजुक भइसक्यो। त्यही भएर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो टन्टै साफ।
होइन, अब दुई तिहाई त प्राप्त गरिसक्यो सरकारले, अब कसरी काम गर्नु पर्छ?
के फरक पर्छ र? के फरक पर्छ र? के काम गर्छ र?
यो त शक्तिशाली सरकार बन्यो।
केही गर्दैन। यहाँभन्दा अगाडि पनि शक्तिशाली सरकार थियो, 2074 सालमा पनि निर्वाचनबाट आएको शक्तिशाली सरकार थियो।
तपाईँहरूले आज
त्यो सरकारले त केही गरेन भने यो गठबन्धनको सरकार हो, यसले केही गर्न सक्ने हिम्मत राख्दैन।
अस्ति असारको 28 गते यहाँहरूले केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो, के बार्गेनिङका लागि आजसम्म प्रतीक्षा गर्नुभयो र विपक्षमा आज
गफ गलत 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 गलत। पहिलो कुरा गलत। पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन।
प्रश्न पार्नुहोस् त,
हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको।
अर्थ के हो त?
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
विश्वासको मत किन नदिएको?
हस्, धन्यवाद। दिएको छैन। अहिले पनि हामीले कहिल्यै पनि अहिलेको यो विश्वकोमा अविश्वासको प्रस्तावमा पो पुष्पकमल दाहाल प्रचण्डजीको विश्वासको मतलाई अविश्वासको मतमा हामीले पो हाले हो त। यहाँ नयाँ बनेको सरकारलाई विश्वासको मत दिएको हो र?
होइन, प्रचण्डलाई
कमसे तपाईँसँग कुरा गरिनँ त मैले, तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्।
प्रचण्डको मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा अर्थ चाहिँ के दिन खोज्नुभयो?
तपाईँले संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्।
पनि अफिसियल डकुमेन्ट होइन, कुनै यो यदि संसद भवनबाट जान्छ अथवा एज अ मन्त्रीको रूपमा जान्छ भने त्यसमा दर्ता चलानी हुन्छ, अफिसियल कपी भनेर त्यहाँ राख्छ, त्यस्तोहरू छैन। अनि होइन, यो त कस्तो भन्नाले आनन्दले छानबिन गरे हुने के, एमएससीमा सोधे हुन्छ होइन, यस्तो पत्र आएको हो कि होइन भनेर। र छानबिन गर्नको लागि त इन्दिराजी पनि रेडी, हामी पनि रेडी, गर्नै पर्छ होइन। सबैलाई प्रोटोकल सिकाउनुपर्छ, यो पदीय मर्यादा हो, यो पदीय मर्यादा होइन भनेर। तर जुन किसिमको लेबल लगाउने चलन चलेको छ त्यो चाहिँ नि डरलाग्दो छ। यो त्यो
ठ्याक्कै तपाईँहरू प्रतिपक्षमा जानु र यो फाइल आउनु है एकाएक भएको हो।
होइन, यो होइन, अब त्यो पत्रको डेट हेर्ने हो भने त पहिल्यैको रहेछ। यो क्लियरली चाहिँ नि यो कन्स्टिट्युसनल काउन्सिल के संवैधानिक परिषदमा तपाईँले हेर्ने हो भने को को हुन्छ, त्यसमा ठ्याक्क माओवादीको 2 सिट छ, प्रमुख प्रतिपक्ष दल र उता अप्पर हाउसको, त्यसपछि एमालेको 2 सिट भयो, चिफ जस्टिस त पार्टीलेस भइहाल्यो, अर्को को छन् भन्दाखेरि उपसभामुख हुनुहुन्छ होइन। त्यो शङ्का हो होइन डेफिनेटली। तर कि सिम्पली मेरो रिक्वेस्ट, हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि छानबिन राम्ररी गर्नुहोस्, निष्पक्ष रूपले गर्नुहोस्। र त्यो छानबिनबाट यदि साँच्चै गर्ने हो भने हेर्नुहोस् है त, मलाई यो भन्न केही गाह्रो छैन। मैले क्याबिनेटमा नै के भनेको छु भन्दाखेरि नयाँ मन्त्रीहरूलाई एउटा अभिमुखीकरण गरौँ, मन्त्री र सचिवहरूको अभिमुखीकरण गरौँ र विभिन्न मन्त्रालय कसरी काम गर्ने होइन, कुन कुरा मौखिक निर्देशन दिने, कुन कुरा लिखित निर्देशन दिने। किनभने हामी पहिला मन्त्री भएको छैन, हामी पहिला सांसद भएको छैन, सिक्दै गर्ने होइन। अनि अभिमुखीकरण गरौँ ताकि हामीलाई प्रोटोकलहरू थाहा होस् भनेर यो मैले क्याबिनेटमा म मन्त्री हुँदाखेरि भनेको कुरा हो होइन, जुन त्यो कहिले भएन। र यो तपाईँले पत्र हेर्नुहुन्छ भन्दाखेरि यो इन्दिराजी भर्खरै उपसभामुख भएकोमा हो, त्यसैले गर्नुपर्ने छानबिन तरिका चाहिँ नि परराष्ट्र मन्त्रालयले युएस एम्बेसीलाई लेख्नु पर्यो, यो पत्र आएको छ कि छैन भनेर पहिला चेक गर्नु पर्यो होइन। यदि त्यो पत्र आएको छैन भने चाहिँ यो एकदम निराधार भयो होइन। यदि त्यो पत्र आएको छ भने दोस्रो प्रश्न यो मान्छेहरूको अफिसियल इन्भिटेसन छ कि छैन भनेर सोध्नु पर्यो होइन। र तेस्रो यो जुन आनन्दले यो पैसा लेनदेन भनेको छ नि, त्यसमा भएभरको राज्य संयन्त्र त छ त, त्यसले प्रपर अनुसन्धान गरेर हामीले कसैलाई बचाउनु खोजेको होइन कि, जे हो त्यही गरिदियो भनेको। त्यो लामो लम्बेतान होइन, यो सदनमा एक दुरी बन्ने अनि त्यसपछि अर्को प्लेटफर्ममा गएर बोल्ने, त्यसरी त कस्तो यो मलाई चाहिँ नि किन एकदम आज म आक्रोशित भयो भन्दाखेरि एउटा साधारण नेपालीले होइन तपाईँहरूले तपाईँहरूको यो फेसबुकको दर्ताको लागि होइन, तपाईँहरूको जेको लागि तपाईँले यो गरिदियो भनेर भन्नुहुन्छ होइन, सिम्पल। एउटा साधारण नेपाली चाहिँ नि कहिले पनि यो संसद भवनमा छिर्नै नसक्ने हो र? तपाईँहरू सबैलाई यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ गर्वबाटै सिकेर आएको हुँदैन नि होइन। मैले कतिचोटि भनेँ नि होइन, मैले त इभन आर्टिकल पनि लेखेँ। मैले मेरो त्यो शिक्षा मन्त्रालय मन्त्री हुँदै गर्दाखेरि यो स्किल अपग्रेडिङको लागि कर्मचारीहरूलाई हामीले गर्नु पर्यो होइन।
जस्तो एउटा मान्यज्यूले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, यो प्रोटोकलका कुराहरू थाहा नभएर पनि गल्ती भइरहेका छन्, उहाँको देखियो अर्को नदेखिएको पनि।
त्यो मात्र होइन हजुर, तपाईँहरूले यहाँ के सोधिदिनु पर्यो भन्दाखेरि यो कतिचोटि मैले यो रिसर्च विङमा गएर हामीलाई यस्तो यस्तो अध्ययन चाहियो होइन, हामीलाई सर्वे गरिदिनु न, हामीलाई कहाँ सहयोग चाहिन्छ, अभिमुखीकरण भनेर महिला मान्यज्यूहरूले तपाईँहरूले के इनिसिएटिभ लिनु पर्यो भन्छ। मलाई त्यो चाहिँदैन। मलाई चाहिने सहयोग भनेको त्यो मलाई याद छ, बजेटको बेलामा मलाई हार्मोनाइज कोर्सको बारेमा मलाई चाहिएको थियो होइन। अब प्रशिक्षण पनि भन्नु हुँदैन, अभिमुखीकरण भन्नु, मलाई प्रशिक्षणै चाहिएको छ होइन।
जस्तो इन्दिराजीको चाहिँ सुरुमा नियुक्तिको बेला उहाँलाई थाहा भएन, त्यति बेला चाहिँ गर्नुभयो होला, यो चाहिँ अगाडि प्रोसेस बढेको छैन भन्नु खोज्नु भएको अथवा के हो?
मैले के भनेको भन्दाखेरि छानबिन गर्नुहोस् भनेको हो के।
तर संसदमा नबोल्नुहोस् अथवा के?
संसदमा बोल्दाखेरि छानबिनको लागि माग गर्न पाइयो, तर
ओके,
आरोप लगाउन पाइएन।
मान्छेलाई यत्तिकै
पुष्टि नभइकन चाहिँ
तस्कर भनिदिन पाइयो, त्यो पनि कस्तो मान्छेलाई के जसले बच्चाहरूको टेक केयर गरेर बस्नुभएको। तपाईँहरूलाई आज म अर्को कुरा भन्छु, इन्दिराजीले बिचमा यो हामीले त्यो के भन्छ लिस्ट बनायौँ होइन, यो राजनीति म बच्चाहरूकै टेक केयर गरेर बस्छु भन्दा तपाईँ जस्तो समाजमा सेवा गर्ने मान्छे, तपाईँ त रोल मोडल हुनुपर्छ इन्दिराजी, तपाईँले राजीनामा गर्न पाउनुहुन्न, तपाईँ बस्नुपर्छ भनेर मैले उहाँलाई रोकेर राखेको
यो उहाँले राजीनामा गर्न थालिसक्नु भएको थियो
तपाईँ
होइन। यो उहिले हामीले त्यो के भन्छ समानुपातिकको लिस्टमा गर्दाखेरि ओहो यो राजनीति त एकदम ठुलो लाइक हुने रहेछ होइन, म यसको लागि प्रिपेयर छु कि छैन।
यो केसमा? ओके,
म जब बन्द सूचीमा भएँ र मैले मतदान गरेँ भन्दाखेरि त्यति बेला मैले के भनेको थिएँ, म दोस्रो आए पनि ठिक छ, तर इन्दिराजी जस्तो मान्छे चाहिँ पहिलो नम्बरमा हुनुपर्छ बन्द सूचीमा। तपाईँले मेरो फेसबुक पोस्ट हेर्न जानुहोस्, मैले त्यही मागेको छु के।
होइन, त्यो कुरा आज तपाईँ आक्रोशित भएर पनि देखिन्छ, त्यो त काहीँ न काहीँ सदाशयता छ भन्ने।
यो अरू केही होइन कि सदा सहायता मात्र होइन, तपाईँले समाजमा मान्छेहरू हेर्दै गर्दाखेरि कोही कोही मान्छेले त यो मान्छे जतिको सन्त मान्छे त कोही छैन भन्ने हुन्छ नि होइन।
उहाँलाई चाहिँ यो घटनाले कतिको प्रेसर परेको छ,
सत्ता पक्षले त सिधै राजीनामै मागेका छन् होइन, के भन्नुहुन्छ?
होइन, एकदम सिम्पल हो। म त जहिले पनि के कुराको लागि एकदम क्लियर हो भन्दाखेरि सुरु हामीबाट गरौँ, तर त्यही लेभलको यो जुन मिहिन रूपले विश्लेषण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने चाहिँ नि सबैलाई लगाउँ के, सबैजनाको लेटर प्याड हेरौँ होइन। युएस एम्बेसीमा गएर, यो युके एम्बेसीमा गएर को को सांसदले पर्खनुहोस्, यो त सरकारलाई सोध्नु भन्नु पऱ्यो नि होइन।
यो चाहिँ केले रोकेको छ त? त्यही त हो।
सरकार सत्तापक्षकै सांसदले माग्नुहुन्छ तर अनुसन्धान चाहिँ माग्नुहुन्न के, उहाँले राजीनामा माग्नुहुन्छ तर अनुसन्धान चाहिँ किन नमागेको हो? अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त होइन, यो त एकदम सजिलो अनुसन्धान हो। अहिलेसम्म members of parliament of Nepal मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ, प्लिज गिभ अस रेफरल भन्यो भने त आउँछ होला नि होइन। मौखिक रूपमा के आएको छ सोध्न मिल्छ होला नि, सोधोस् न।
त्यो मानिस जस्तै तपाईँले अनुसन्धानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस सत्ता पक्षमा छ, प्रमुख सत्ता साझेदार, गृहमन्त्री उहाँहरूकै छ। गिरिबन्धु र भुटानी शरणार्थीको निकै चर्चा परिचर्चा पनि भएकै हो। उहाँहरूले त रोस्ट्रम अगाडि नै रोस्ट्रममै आएर पनि बोल्नुभयो, ड्यासबाट पनि बोल्नुभयो र अगाडि चाहिँ गएर चाहिँ वेलमा पनि नाराबाजी गर्नुभयो। अब चाहिँ के हुन्छ, गृहमन्त्रीजीले अब यो गिरिबन्धुलाई चाहिँ त्यही तदरुकताका साथ उठाउने या त्यो फाइल खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू? किनकि गृहमन्त्रीमा तपाईँहरू बसिसक्नु भएको छ।
अब उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँले जानुन्, तर यो भुटानी शरणार्थीको यसमा चाहिँ सङ्कल्प प्रस्ताव मैले दर्ता गराएको थिएँ, जुन चाहिँ नि हामीले डेलिगेसन लिएर पनि गएका थियौँ। त्यति बेला हाम्रो मन्त्रीज्यू नारायण काजी हुनुहुन्थ्यो, उहाँले मलाई मौखिक रूपमा ल मन्त्रालय त रेडी छ यसमा छलफल गर्ने भनेर पनि भन्नुभएको थियो। त्यसपछि हामी सभामुखमा पनि गएको थियौँ, सभामुखज्यू यो के भन्छ मन्त्री is also ready, मन्त्री पनि रेडी हुन्छ, मेरो सङ्कल्प प्रस्ताव चाहिँ यो छलफल गरौँ भन्दा नगरेको। म त फेरि दर्ता गर्ने हो त्यो सङ्कल्प प्रस्ताव होइन। यसमा अब त खै नयाँ नयाँ कुरा पनि आएको छ, त्यो पनि समेटेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने हो। दर्ता गरेको दिन तपाईँहरूलाई भनिहाल्छु होइन। यो पहिल्यै दर्ता गरेको सङ्कल्प प्रस्ताव अहिलेसम्म पनि अब त्यो निष्क्रिय हुन्छ होइन, त्यो एउटा
अन्तिममा
एउटा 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 आरोप तपाईँहरूलाई के लागेको थियो भन्दा चाहिँ नेकपा एमालेसँग चाहिँ रासोपा बढी झुकाव राख्छ या त नजदिकी छ भन्थे।
सेसन गएपछि।
अहिले चाहिँ तपाईँहरू फेरि माओवादी सँगै हुनुहुन्छ भनेर आरोप लागिराखेको छ। खासमा चाहिँ के हो यो? तपाईँहरूलाई त्यस्तो केही सत्तामा आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अप्रोच आयो कि आएन त्यताबाट?
हेर्नुहोस्, पार्टीकोबाट नेगोसिएसन गर्ने मान्छे म होइन, होइन? म मेरो रोलमा म एकदम स्पष्ट छु। अहिले तपाईँले मलाई तपाईँ प्रधानमन्त्री बनाऊ भन्यो भने म नबन्ने भन्ने मान्छे हो, होइन? म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानसानो सानसानो रिफर्म होइन, ठुलो रिफर्म चाहिन्छ, होइन? हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म गडिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन, कर्मचारीहरूले पनि, सबै निकायहरूले। त्यो स्पष्ट छ। त्यसको लागि ठुलो जनादेश चाहिन्छ, त्यो जनादेश लिएरै आउने हो, होइन? र अघि तपाईँले सोधेको प्रश्नमा त्यो आक्षेप भयो, होइन? पहिला खै समथिङ भाइ समथिङ भन्थ्यो, अहिले अर्को भन्छ, अहिले त प्रुफ भयो नि त त्यो होइन रहेछ भनेर। त्यसकारण यो ट्यागहरू आउँदै गर्छन् जाँदै गर्छन्, तर स्पष्ट चाहिँ के हो भन्दाखेरि यदि त्यो सही सत्य थियो भने त हामीले शिक्षामा अरू कतै पनि भागबन्डा गरेनौँ नि, होइन? यसले नै देखाउँछ कि हामीलाई लेबल लाउन सजिलो छ, तर त्यसलाई पुष्टि गर्न यो त्यो अनुरूप राजनीतिक चरित्र मात्र होइन, कामै गरेर देखाउन के त्यसले चाहिँ नि बढी बोल्छ भनेर मलाई लाग्छ, होइन भने त
अन्तिममा मान्यज्यू मेरो
जस्तो मान्यज्यू, मैले यसमा थप्न चाहन्छु एकछिनपछि।
बोल्नु त्यो पनि बोल्छ।
मैले थप्न चाहेँ, तपाईँले बोलिसकेपछि भुटानी शरणार्थीको फाइल पनि खोल्नुहोस् न भनेर टेबल ठोक्नु भएको थियो र तपाईँको प्रतिवाद गर्दै काङ्ग्रेसका सांसदले यो उपसभामुखको विषय यो भुटानी शरणार्थीसँग जोड्न मिल्दैन भनेर उहाँले काउन्टर गर्नुभएको थियो। त्यसको टिप्पणी यहाँको के छ?
त्यो एकदम सिम्पल हो, होइन? आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो, होइन? मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त, होइन? त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको। प्रोसेस बनाऊ, होइन? यो पदमा बस्ने मान्छेको प्रोटोकल के हो, उसले त्यो एमबिसीहरूको इभेन्टहरूमा आनन्दले जान पाउँछ कि पाउँदैन, होइन? जाँदाखेरि मौखिक रूपमा के गरेर गर्छ, लिखित रूपमा के गरेर गर्छ, त्यो सबैको प्रोटोकल बनाऊ, त्यो सबै प्रोटोकल सबैलाई दिदिउँ। साँच्चै यदि हामीले यस्तो अर्को उपसभामुखले फेस नगर्ने हो भने त हामीलाई चाहिने त प्रोसेस हो र सबैजनालाई प्रशिक्षण हो क्या, त्यो गरौँ भनेको, ल गरौँ।
यो ल्याङ ल्याङ चाहिँ भएकै हो त? तपाईँले दुई तिन पटकै यो शब्द प्रयोग गर्नुभयो, के यो ल्याङ ल्याङ चाहिँ के हो खासमा?
शब्द प्रयोग गर्नुभयो, मिडिया ट्रायल पनि भन्नुभयो त्यो बिचमा।
यो किन भन्दाखेरि यो पत्रको डेट हेर्नुहोस्, होइन? यो पत्र पहिला थाहा थियो भने पहिला उनीहरूलाई त्यो उपसभामुख भन्ने पदको जिम्मेवारी बोध आज मात्र भएको हो त। त्यो पत्र जुन दिन हात पर्यो, होइन, एक वर्ष अलमोस्ट एक वर्षभन्दा बढीको पत्र थियो, त्यति बेलै खुरुखुरु इन्भेस्टिगेट गरेर प्रोसेस बनाएको भए त सजिलो हुन्थ्यो नि त। यो कस्तो भन्दा भाष्य निर्माण गर्नलाई के गर्ने रहेछ भन्दाखेरि सत्य के हो चाहिँ नभन्ने, यो यस्तै हो यस्तै हो यस्तै हो भनेर हजारचोटि भएर प्रोपागान्डा गऱ्यो भने चाहिँ भएपछि त
प्रोपागान्डा।
भनेको राजनीतिक प्रतिशोध
राजनीतिक प्रतिशोध भन्दा पनि मलाई लागेको त यो संवैधानिक परिषदको जुन युएमएलसँग मेजोरिटी छैन त्यसको लागि हो जस्तो लाग्छ, होइन? तर त्योभन्दा पनि सेपरेट के, त्योभन्दा नि सेपरेट चाहिँ मलाई त्योभन्दा नि ठुलो अब प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटा सिम्पल नेपालीले चाहिँ नि,
एक वर्ष अगाडि नै पत्रको बारेमा थाहा रहेछ नि त।
एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि।
5 वर्ष फिक्स सरकारका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भन्दाखेरि नयाँ हुन् चाहे पुराना हुन्, सबैको एउटै स्वर के हुन्छ भने व्यवस्था तलमाथि केही गर्नु हुँदैन, अवस्था परिवर्तन गरे हुन्छ भन्छन्। अवस्था परिवर्तन गर्ने भइदिए भए आज 6-6 पटक विश्वासको मत लिनु पर्थ्यो। जनताको हाम्रो चुनाव मङ्सिरमा भएको थियो, मङ्सिर 4 गते, 4 गते नै देशभरिका जनताबाट सांसदको चुनाव पनि सँगै, प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्रीको चुनाव सँगै गरिदिएको भए 5 वर्ष फिक्स हुन्थ्यो नि त। जितेर आउनेले शासन गर्थ्यो 5 वर्ष, स्थायित्व हुन्थ्यो, देश विकासमा जान पाउँथ्यो, यो झगडामा फस्दैन थियो। अब यो लेखौँ भन्दाखेरि न नयाँ साथीहरू समर्थनमा छन् न पुराना समर्थनमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो हिसाबमा हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भनेको छौँ।
मान्छे जस्तै तपाईँहरूले आवाज पनि उठाउनु भयो कि यो अप्राकृतिक छ यो गठबन्धन आफैमा, कम्युनिस्ट र डेमोक्रेटको, नेपाली कङ्ग्रेस र एमाले जुन एकै फरक फरक धारका तर एकै ठाउँमा आएका, यसले पनि अब विकास लिन सकेन भने चाहिँ अब चाहिँ के मुख लिएर के चाहिँ अभिलाषा लिएर चाहिँ जनतामा जाने
होइन, यो आज मात्र भएको हो र यो पहिला पनि भयो नि होइन र? यो आज मात्र भएको होइन नि त। यो पटक पटक यिनीहरू मिलिसकेका हुन्, जतिखेर मिले त्यतिखेर देश बर्बादीतिर गएको छ नि त। यो केही हुनेवाला छैन, केही पनि हुँदैन।
के हुँदैन।
जस्ताको तस्तै जनताको अवस्था झन् गरिबी हुँदै जान्छन्।
जनताको अवस्था कहिले परिवर्तन हुन्छ? संविधान संशोधनबारे तपाईँहरूले भित्र संक्षिप्त विवरण पाउनुभयो, के भन्नुभयो?
कुनै पनि छैन, कुनै पनि उहाँले संविधान संशोधनप्रति त्यो चाहिँ एउटा देखाउने दाँत हो कि क्या हो, हात्तीको दुईवटा दाँत जस्तो, एउटा चपाउने एउटा देखाउने, यो देखाउने दाँत जस्तो छ।
हात्तीको दाँत।
त्यो भएको हुनाले यसमा क्लियर नभएकै कारणले गर्दा हामीले विश्वासको मत नदिएको हो।
अब विश्वासको मत लिने क्रममा प्रधानमन्त्री स्वयंले चाहिँ गिरिबन्धुको प्रसङ्ग पनि उठाउनु भयो। तपाईँहरूले चाहिँ के देखिराख्नु भएको छ? उहाँले त अदालतले दिइसकेको कुरा, बताइसकेको कुरा, अब यसमा गन्थन किन गरिराख्नु पर्यो, किन चाहिँ यो कुरालाई चाहिँ उठाइराख्नु पर्यो भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के धारणा राख्नुहुन्छ?
अदालत ठुलो हो कि प्रधानमन्त्री ठुलो हुन्? विधिको शासन हो भने त अदालत ठुलो हो नि होइन र? अदालतले भनेको कुरा हामीले मान्नुपर्छ। त्यो भएर गिरिबन्धुमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गर्ने र संलग्न भएका मान्छेलाई कारबाही हुनुपर्छ। हाम्रो भाग्य यो, चाहे सरकारमा होस् चाहे सत्ताभन्दा बाहिर होस्।
संलग्न व्यक्ति सरकारमै छन्।
अब गिरिबन्धु त स्वयं प्रधानमन्त्रीजीले नै ल्याएको कुरा हो नि, यो मैले भन्दा पनि प्रधानमन्त्रीले आफ्नै मुखबाट भनिसक्नुभयो नि त। त्यो भएको हुनाले चाहे सत्तामा हुन् चाहे सत्ता बाहिर हुन्, गिरिबन्धु लगायत अन्य भ्रष्टाचारका काण्डमा कारबाही हुनुपर्छ।
जस्तो त्यो विधेयक
अब हामीले अहिले अरू जस्तो फेरि हिजो सत्तामा हुँदाखेरि मौन चुप्प लाएर बस्ने भन्ने होइन, हामी सदाबार यो आवाज अगाडि बढाइरहेका छौँ, यसलाई बढाइरहन्छौँ।
त्यो उपसभामुखलाई लिएर त निकै चर्काचर्की पनि भयो, सुमना श्रेष्ठ त निकै रिसाउनु भयो, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
जस्तो
सुमनाजीलाई नै सोध्नुहोस् न यो विषयमा है।
यो गिरिबन्धुको विषयमा जुन ऐनहरू बनेका छन् त्यो यदि उपयुक्त छैन भने खारेज गरौँ पनि भन्नुभयो नि ओलीज्यूले आज।
प्रधानमन्त्रीले भनेर हुँदैन, यसमा देशको विधिको शासनको कुरा हुन्छ, नीति नियमको कुरा हुन्छ, कानुनी व्यवस्थाको कुरा हुन्छ, त्यतातिर जानुपर्छ।
अन्जानमा गल्ती भएको रहेछ भने खारेज गर्न सकिन्छ, खारेजको बाटोमा जाउँ भन्नुभएको छ।
अन्जानमा कानुनको सुरुमै के लेखेको हुन्छ भने not excuse भनेर लेखेको हुन्छ। तपाईँले मैले जानिनँ मैले बुझिनँ भन्न पाइँदैन। त्यो भएको हुनाले मैले जानिनँ हजुर अन्जानमा भयो भन्न पाइँदैन। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
त्यो कहाँ अब त्यो भन्नै सकिँदैन, त्यो सम्भावनै छैन।
जसरी हिजो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले आज भन्नुभएको छ जनतामा निराशा थियो, त्यो निराशालाई चाहिँ आज चिर्यौँ, आज म प्रधानमन्त्री भइसकेपछि अब आशा पलायो, अब रोजगारको कुरा हुन्छ, उद्योग कल कारखाना अर्थतन्त्रका कुराहरू सबै कुरा अब ठिक हुन्छ भन्नुभयो।
ठिकै छ। उहाँ पहिलोपटक प्रधानमन्त्री भएको होइन, उहाँ पटक पटक भएको हो। देश अब कतिवटा भ्यू टावर फेरि बन्छन् भन्ने हो,
अब फेरि भ्यू टावरै बन्छ।
नत्र यदि उहाँहरूमा बुद्धि भइदिए भए अरबौँ रुपियाँ खर्च गरेर भ्यू टावरमा खर्च गर्नुहुन्थेन नि त प्रधानमन्त्रीले। अब कतिवटा बेफर्जल खर्चहरू बन्छन्, कति कार्यकर्ताले कमाउन पाउँछन्।
चार पटक प्रधानमन्त्री भइसकेका केपी ओलीज्यूको बुद्धि छैन।
बुद्धि भइदिए भए आज देशको हालत यो हुन्थ्यो। गभर्मेन्टले बनाएको घर होइन, यो बालुवाको घर हो, कुनै पनि बेला भत्किन सक्छ।
जसरी राप्रपाको त टुङ्गो नै लाग्दैन, तपाईँहरूको भूमिका कस्तो किसिमको भइरहेछ, जनतामा अन्यलता छ, तपाईँहरू के खासमा के खोज्दै हुनुहुन्छ?
जनतामा कुनै अन्य, हामी चाहिँ यो व्यवस्थै खराब हो, व्यवस्था नयाँ चाहियो भनेका छौँ। यो 6-6 पटक विश्वासको मत दिने व्यवस्था खारेज गरौँ, एकैपटक जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ हामीले भनेका छौँ। यही बुझाइरहेछौँ जनतालाई। ल यही हो हाम्रो।
सङ्घीयता खारिज गर्नुपर्छ त्यसो भए?
के काम छ यस कामै के छ, प्रदेशको कामै के छ?
प्रदेशले गर्दा यत्रो आन्दोलन त त्यही प्रदेशहरूको लागि, अधिकारको लागि भएन, पहिचानको लागि भएन।
आन्दोलन मात्र हुँदैमा देश बन्ने भइदिया भए त माओवादीले 17,000 मान्छे मारेर आइसकेका थिए साथीहरूले। देश त आज अमेरिका युरोपभन्दा विकसित हुनुपर्ने हो नि। आन्दोलन र मृत्यु र हत्या हिंसा अपराध मात्र ठुलो कुरा होइन। देशले को कुरा धान्न सक्छ, के कुरा धान्न सक्दैन, त्यो कुरा ठुलो हो।
जसरी कुलमान घिसिङको कुरा आइरहेको छ, प्रधानमन्त्रीज्यूले आज रोस्टमबाटै सबै कुराको प्रश्नको उत्तर दिनुभएको छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ, तपाईँको पार्टीले कसरी हेर्छ?
होइन। हामी चाहिँ सत्य तथ्य के हो त्यो आओस् भन्न चाहन्छु। न प्रधानमन्त्रीलाई यसमा प्रधानमन्त्रीले बोलेका कुरा सबै सत्य हुन् भन्न सकिँदैन।
है।
दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
कतै कतै माने यो कहिले कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन।
अमेरिकामा नि विकास छ, अमेरिकामा नि बनिरहेको छ होइन, बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन।
हुँदो रहेछ नि काम त आवश्यक हुँदो रहेछ नि होइन? त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू, हामीले
अब व्यापारीहरूले
भने जस्तै काम
भ्यू टावर
कि 8 अर्ब पैसा तिर्नु पर्दैन, विद्युतको 8 अर्ब पैसा तिर्नु पर्दैन?
गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन, तपाईँहरू त अहिले त छ नि,
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पर्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एड्रेस गर्छ।
मान्यज्यू, विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त? डाँडोमा बसेर हेर्न
यो सत्ता हस्तान्तरण त राम्रैसँग होला नि।
के अरे उद्योगपतिले कति कमिसन दियो?
योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्। तपाईँहरू तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि,
कसले भने? कहिले भने? खोइ खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला,
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
मलाई थाहा भएन।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
प्रचण्ड।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो त? यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ जसले उहाँले कुरा गर्नुभएको छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाएँ भन्नुभयो।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्न मिल्दैन।
प्रशस्त दिनुभएको छ, त्यही कुरा दिनुहोस्।
होइन, अहिले हजुरले भन्नु पर्यो भने
अनि मेरो व्यक्तिगत रूपमा त भन्नु के छ र, होइन?
होइन, ओलीजीलाई अब आज विश्वासको मत लिनु भएको छ, भन्नुहोस् न।
सुझाव दिनु पर्यो। अब सरकारले विश्वासको मत लिइसकेपछि एउटा सुझाव के हुन सक्छ?
पहिलो नम्बर होइन, पहिलो नम्बरमा त उहाँका विगतका जो आनी बानी व्यवहारहरू थिए त्यो परिवर्तन गरेर जानु पर्यो। जतिसुकै रिस उठे पनि संसद विघटन गर्न जानु भएन रिस उठेर है।
हजुर, सरकारलाई चाहिँ व्यक्तिभन्दा पनि, व्यक्तिलाई भन्दा पनि सरकारलाई सुझाव के हो नयाँ सरकार?
झोकमै संसद विघटन गर्नु भएन।
सरकारलाई त आजको वर्तमान परिस्थितिमा ध्यानमा राखेर समस्या समाधान गर्ने कुरामा ध्यान दिनु पर्यो। उनी आफैले भनेका छन् आर्थिक क्षेत्र लथालिङ्ग छ, यहाँ छ त्यहाँ छ, यति लामो फेरेस्त भनेका छन् नि। हो, त्यो कुरालाई सुधार्ने कसरी हो भनेर जानु पर्यो। करप्सनको बारेमा हिजो अनेक खालका आरोपहरू छन्, ती करप्सन नियन्त्रण गर्ने खालको कुरामा ध्यान दिएर जानु पर्यो।
यो बिजुलीको 8 अर्बको बक्यौताको विषयमा बताइदिनुहोस्, तपाईँको धारणा के छ?
त्यो 8 अर्ब बक्यौताको उहाँले होइन, उहाँले त धेरै लामो कुरा गर्नुभएको छ, अघि तपाईँहरूले सुन्नु भएन र?
प्रधानमन्त्रीले कुलमान घिसिङलाई ठाडो निर्देशन दिनुभएको छ, तपाईँको प्रतिक्रिया भनिदिन मान्नुहुन्छ?
होइन, कुरा के हो त भन्दाखेरि बिजुली प्रयोग गरिसकेपछि प्रयोग गर्नेले पैसा तिर्नुपर्छ, प्रष्ट हो, प्रयोग गर्नेले पैसा तिर्नुपर्छ।
ए, क्लियर कट लाइन छ।
अब उनीहरूले प्रयोग होइन हामीले धेरै प्रयोग गरेका छैन भन्ने खालका के के कुराहरू गरेका सुनिन्छ, प्रयोग गर्नेले तिर्नुपर्छ, त्यति हो।
हस् हस्, thank you मान्यज्यू।
हस् हस् हस्।
आरोप प्रत्यारोप चलिरहेको छ र खास गरेर रासोपाका माननीय र पूर्व शिक्षा मन्त्रीले पनि आक्रोश देखाउनु भएको छ। यो एक वर्ष पहिले थाहा भएको कुरालाई एकाएक किन लिएर आएको, प्रतिशोध हो कि र महिलाप्रतिको चाहिँ नि यो विभेद हो कि के हो? यो खासमा के गर्न खोज्नु भएको सत्ता पक्षले चाहिँ के गर्न खोज्दैछ?
संसद भनेकै वाद प्रतिवाद गर्ने ठाउँ हो, यसलाई अन्यथा लिनु हुँदैन। संसदमा कुरा उठेन भने कहाँ उठ्छ त, हैन? सडकमा गएर ढुङ्गामुढा गर्ने भन्दा त संसदमै आएर आफ्नो कुरा राख्नु त्यो एकदमै राम्रो कुरा हो। र संसद भनेकै त्यसैको निम्ति बनाइएको हो। हरेक मान्छेले आफ्नो विचारहरू संसदमा राख्न पाउँछ। एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र विशेषता पनि त्यही हो र त्यो कारणले नै हाम्रो लोकतन्त्र सुदृढ पनि छ। अरू कतिपय देशमा हेर्नुहुन्छ भने मानिसहरूले अर्काको विचारमाथि सम्मानै गर्दैनन्, एउटा पार्टीले अर्को पार्टीमाथि सम्मानै गर्दैन। तर हाम्रोमा यहाँ यस्तो छ कि हरेक दल अर्को दलसँग कुनै न कुनै हिसाबले सँगै काम गरेका छौँ, चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा होस्, चाहे आन्दोलनका बेला होस् चाहे अन्य बेलामा होस्। त्यसैले यहाँ एकअर्काको भावना पनि हामी बुझ्छौँ, राम्रोसितले बुझेका छौँ। अब आज उठेको विशेष गरिकन मान्य उपसभामुखज्यूको विषयमा कुरा उठेको छ। अब ती कतिपय कुरा गम्भीर पनि छन्। अब उपसभामुखज्यूले पनि केही सार्वजनिक स्पष्टीकरण दिनुभएको छ। अब उपसभामुख जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिले आफ्नो कार्यालयबाट त्यो खालको सिफारिस गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न उठेको छ। सामान्यतया अब भनौँ न, राज्यका कार्यक्रमहरूमा जाँदा परराष्ट्र मन्त्रालय मार्फत हामीले भिसाको निम्ति प्रक्रिया अगाडि बढाउँछौँ। हामी सांसदहरू जाँदा पनि कहिलेकाहीँ भिसाको निम्ति चाहियो भने परराष्ट्र मन्त्रालयलाई भन्छौँ, संसद सचिवालयको चिठी लिन्छौँ, त्यसरी हामी जान्छौँ। तर अफिसियल कार्यक्रममा जान्छौँ। तर अनअफिसियल व्यक्तिहरूलाई भिसाको निम्ति सिफारिस गर्ने काम राज्यको कुनै पनि निकायले गर्नु राम्रो होइन। अब त्यो कुरा उपसभामुखज्यूले बुझ्ने कुरा हो।
सत्ता पक्षले सिधै मानव तस्करकै आरोप लगाइदिन मिल्छ त?
त्यस्तो आरोप कसैले पनि लगाएको छैन होइन। अब यसमा उपसभामुखज्यूले नै जवाफ दिने कुरा हो। संसदमा जवाफ दिनुहुन्छ कि कहाँ जवाफ दिनुहुन्छ कि उहाँले नै त्यस विषयमा प्रश्न पार्नु राम्रो हो।
जस्तो कि सभापति रवि लामिछानेले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा हामीले खोलिरहेका फाइलहरू पनि अहिले धमाधम बन्द गर्न थालियो। अब चाहिँ गिरिबन्धु, भुटानी शरणार्थी लगायतका तमाम फाइलहरू जुन छ त्यसमा चाहिँ यो सत्ता साझेदारले चाहिँ कसरी चाहिँ समन्वयन गर्छ? अब एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने हो कि के गर्ने?
अनि के अनि बुझेँ। अब रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्न चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्दा चाहिँ भएको हो कि होइन भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला। उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी, उहाँलाई साक्षी राखेरै गर्छौँ नि।
उहाँले संसदको रोस्टमबाटै भन्नुभएको छ, अमेरिका गएर भन्नुभएको छैन।
त्यही त, संसदको रोस्टमबाटै उहाँलाई पनि भन्नु होला नि हामी।
उहाँले 5 महिनाको जिम्मा म लिन्छु, 34.5 वर्षको जिम्मा चाहिँ तपाईँहरूले लिनुहोस् भनेर भन्नुभएको छ।
बाँकीको जिम्मा लिने हो तपाईँहरू?
यसमा चाहिँ के छ टिप्पणी?
ठिक छ, 5 महिनाको जिम्मा उहाँलाई दिउँ न त हामी सबै मिलेर होइन।
जस्तो मान्यज्यू दुई ठुला शक्ति मिले अब चाहिँ परिवर्तन हुन्छ, यो अस्थिरता अथवा आर्थिक चाहिँ छलाङ मारिन्छ भन्दै गर्दा आउन नपाई तपाईँहरूलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो 60वटा व्यापारीलाई मात्रै? कि कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो, अब तपाईँ त्यो दोस्रो प्रश्नमा नजानु, तपाईँको नियत खराब बुझिन्छ। दोस्रो प्रश्नमा जानुभयो भने पहिलो
ल सुरुकै टुङ्ग्याइदिउँ, सुरुमै टुङ्ग्याइदिउँ।
पहिलो प्रश्न
प्रश्नको म जवाफ दिन्छु। अब यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ त्यो उपाय निकाल्नुपर्छ। अब कतिपयले बाहिर प्रचारबाजी ज्यादा गरेका छन् होइन। अब नेपाल विद्युत प्राधिकरणका एमडी हुनुहुन्छ होला कुलमानजी, अब प्रधानमन्त्री के हुनुहुन्छ उहाँ?
हुनुहुन्छ
हुनुहुन्छ होइन। उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई
सार्वजनिक गर्ने कि नगर्ने?
सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्ल गर्ने कुरा होइन। त्यो लेभलको छलफल हो कि होइन, भोलि प्रधानमन्त्री कार्यालयले पनि त्यो कुरा स्पष्ट गर्ला नि त होइन। उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा स्पष्ट गर्ला। त्यसैले त्यसरी एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त, सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ र मुलुकलाई चाहिँ तपाईँ व्यवसायी र व्यवसायी विरोधी अथवा व्यवसायी पक्षधर र अर्को विरोधी जस्तो ढङ्गले विभाजित गर्ने काम गर्नु हुँदैन, त्यो त राम्रो होइन।
गोपनीयतालाई मान्नु पर्यो।
म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु कि विद्युत प्राधिकरणको बक्यौता पनि उठाउनुपर्छ, व्यवसायीहरूको पिरमार्का पनि हेर्नुपर्छ,
हस्,
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
त्यो बाटोबाट हामी समाधान खोज्नुपर्छ।
एउटा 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 यो न्यु रोडको विषयमा पनि बोलिदिनुहोस् न जाँदा जाँदै, त्यो किनभने अदालतको आदेश आइसकेपछि पनि काम गर्न पाएनन् के,
अब छोड्नु, न्यु रोड राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, काम पनि गर्नुपर्छ, राम्रो पनि हुनुपर्छ।
राम्रो हुनुपर्छ तर काम गर्न पाएनन् के मेयरले,
हामी सबै त्यहाँ गएर सपिङ गर्नुपर्छ, पैसा हुनेहरूले घुम्न जानुपर्छ होइन।
आदेशपछि पनि रोकियो के त्यहाँ।
बेलुका बेलुका बत्ती राम्रो बनाइदियो भने मान्छे घुम्न जान्छन्,
बाटो चाहिँ ठुलो हुनुपर्छ कि हुनु पर्दैन त्यो भनिदिनु न।
पर्यटकीय गतिविधि पनि बढ्छ होइन, पर्यटकीय गतिविधि बढ्छ।
नै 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 सडक पेटी
राम्रो बनाउनु काठमाडौँ, राम्रो झिलिमिली बनाउने, काठमाडौँ
के रमिता भयो के काम गर्नै दिएनन् भन्ने पुरै रमिता छ।
त्यहाँनिर जस्तो एमाले प्रत्यक्ष रूपमा नभए पनि त्यहाँ एमाले चलखेल गरेर राजनीतिकरण गरेको भनिँदैछ नि।
झिलिमिली बनाउने के, काठमाडौँ झिलिमिली बनाउने, एमाले काठमाडौँ झिलिमिली।
सर।
कुरा गर्नु भनेको आफूले बनाएको संविधान नबुझ्नु हो। त्यस कारणले यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो, सोभरेन नगरपालिका हो, सोभरेन उपनगरपालिका हो। त्यस कारणले यसमा कुनै दुई मतै छैन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
तर हेर्नुहोस् न, अहिले डोजर नै फर्काउनु पर्ने अवस्था आयो।
सिद्धो।
तपाईँहरूकै सरकारको गृहमन्त्री तपाईँकै पार्टीको साथ दिएनन् भन्ने कुरा आइसक्यो उताबाट।
यहाँ होइन, मैले गृहमन्त्रीलाई बालेनजी र गृहमन्त्री बसेर कुरा गर्न पर्यो। तपाईँलाई मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि। कसले मुलुक बनाउने हो? होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने, यो गलत हो। धन्यवाद। कुरा गर्नु
उहाँहरूले त भिडियोमा हाल्ने हो कि?
ईशा दिदीलाई हाम्रो चन्द्र दाई चाहिँ कस्तो लाग्छ?
ओहो, उहाँ त एकदम ग्रेट, उहाँ प्रधानमन्त्री हुनुपर्छ।
हेरिराख्नुहुन्छ उहाँको? हो।
उहाँको विचार सोच होइन, उहाँको जुन यो समाज सेवा सत्कर्म, नेता भएर के गर्नुपर्छ जनताको लागि भन्ने उहाँबाट सिक्नुपर्छ अरू सांसदहरूले।
चन्द्र दाई प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँको इच्छा छ।
हो, उहाँको सोच।
के छ अब यो सम्भावना हाम्रो नेपाली जनताहरूले देख्न पाउने?
सम्भावना नहुने कुरा, राम्रा कामको निम्ति सबै कुरा नहुने कुरा हुन्छ। ईश्वर साथमा छ भने भइहाल्यो, मुलुक बनाउने
यस्तै पनि हाम्रो पार्टीको प्रधानमन्त्री।
उहाँले मान्छे ठुलो सानो हेर्नुहुन्न, हामी जस्तोलाई पनि उहाँले लाइक कमेन्ट गर्नुहुन्छ फेसबुकमा, हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ। यस्तो चाहिन्छ देशको नेता।
दिदी के भन्नुहुन्छ?
ल एउटा फोटो जाओस् हामी दुई दाजु बहिनीको।
सेम प्रश्न हो है। अब भनौँ न उहाँ त्यही हो, मैले जसरी भनौँ सञ्जालदेखि चिनेको उहाँको विचार
ल के भयो त उहाँहरू आइ पनि?
हजुर हजुर
एकदमै राम्रो लाग्छ होइन। साधारण जति नै उहाँ भनौँ न एउटा माननीय भए पनि हामी जस्तो साधारणलाई पनि धेरै सम्झाउनुहुन्छ।
हजुर हजुर।
के अरे अब पहिलेदेखि नै हामी साथी छौँ। मेसेन्जर कलमा उहाँले धेरै आऊ नानी, नेपालमा आएर केही गर्नुपर्छ भन्नुहुन्छ। उहाँको यो महानता हो, तर नेपाल आएर गर्ने कि यही प्रश्न चिन्ह छ मेरो
अब यो चाहिँ उहाँलाई सोधिदिनु पऱ्यो दिदीले।
मैले सोधेको छु।
हस्, thank you दिदी। हस् हस्।
Thank you so much.
रहने, देश गरिब भइरहने, युवाहरूले देश छोडिरहने, अविश्वास बढिरहने, यो प्रवृत्तिलाई मैले राम्रो मानेको छैन।
अहिले हामीले देखिरहेका छौँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचको यो अप्राकृतिक एउटा समीकरण पनि भन्छ डेमोक्रेट र कम्युनिस्टहरूको। तपाईँले यो समीकरणलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो डेमोक्रेट कम्युनिस्ट भन्ने नै हरायो। यहाँ कम्युनिस्ट भन्ने नै छैन। जो चुनाव प्रणालीबाट आएर देश चलाउँछ त्यो कम्युनिस्ट होइन, फिलोसफी नपढेको कारणले भनेको। अब हामीले यसको अन्त गर्नको निम्ति निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ। निर्वाचन प्रणालीमा परिवर्तन नगर्ने भने यो समस्या रहिरहन्छ। त्यसकारण हामीले यसरी पनि हेर्नुपर्छ, प्रणाली एउटा बनाउने, गठबन्धन गरिराख्यौ भनेर औँला उठाएर पनि फाइदा छैन। त्यसकारण निर्वाचनमा परिवर्तन गर्ने, सबै छलफल गर्ने, तब मात्रै हुन सक्छ।
हस्, धन्यवाद।
धन्यवाद।
छैन। हिजो विगतमा भएको यो देशको महारोग त्यो भ्रष्टाचारका विषयहरूमा भ्रष्टाचार गरिन्न, भ्रष्टाचार गर्न दिन्न भन्ने भाषणले, यो भाषण त हामीले पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि विगतमा विश्वासको मत माग्दा उहाँले पनि त सुनेको चिज हो नि त।
मानेज्यू, एउटा कुरा, जसरी सरकार ढलिरहँदा गृहमन्त्रीज्यूले, तत्कालीन गृहमन्त्रीज्यू रवि लामिछानेज्यूले के भन्नुभएको थियो भने फाइलहरू तयार भएर फाइलहरूमा इम्प्लिमेन्ट अब सुरु भइरहेको थियो, कारवाही हुनेवाला थियो, सुन्नुहोस् न, त्यही भएर
अब दुईवटा चिज यसलाई नि बुझ्ने आम नागरिक, मलाई चाहिँ कस्तो हो भने आम नागरिकले बुझ्ने गरी मैले तपाईँको प्रश्नको आशय बुझिसकेँ कि त्यो बिचमा 25वटा फाइलहरू हामीले रेडी बनाउँदै अब
एकैछिन के होइन, मैले त्यो भनेकै होइन। जुन फाइलहरू रेडी गर्नुभएको थियो नि गृहमन्त्रीज्यूले, त्यो फाइलहरू एउटा पत्रकार सम्मेलन गरेर अथवा जनताको बिचमा एउटा किताब जस्तो छापेर ल सबैलाई बाँडिदियो भने ल यो यो फाइलहरू थियो है, त्यही भएर हाम्रो सरकार ढल्यो, गर्न सकिन्छ कि सकिँदैन?
त्यो सकिन्छ, आम नागरिकले बुझी पनि रहनु भएको छ। अब कस्तो हो भने यो सरकारले दुईटा चिज भन्नु पर्यो कि विगतमा यो देशमा भ्रष्टाचार कति पनि भएको थिएन, काण्डहरू घटेकै छैनन्, होइन, यो देश सुशासनमै थियो कि त्यो भन्नु पर्यो। होइन भनेदेखि हामीले हामी यहाँ आए, हामी उदय पश्चात, हाम्रो उदय पश्चात त हामीले भने छौँ नि 46 साल 48 साल यताका विभिन्न काण्डका ती काण्डहरू छानबिन। आज त समीकरणको हिसाबमा सत्ता सञ्चालनको लागि त मजाको बलियो टिम त यो होला नि त, दुईटा प्रमुख र दोस्रो र पहिलो पार्टी बन्दाखेरि योभन्दाको ठुलो अवसर के हुन्छ त नि? तर हुँदैन। किन? कसरी बाँडिया छ मन्त्री? पुरस्कार स्वरूप बाँडिया छ। पुरस्कार हो कि होइन? जहाँ अनुसन्धान भइराखेको छ, अनुसन्धानको लहरो जहाँनिर तानिराखेको छ त्यहीँ मन्त्री। स्काउटका कुराहरू हेर्नुहोस्, बाल मन्दिरका कुराहरू हेर्नुहोस्, अन्यत्र भनेको सुशासनको का लागि, सुशासन स्थापनाका लागि यो सरकार बनेकै होइन। मैले अस्ति पनि कता हो भनेको थिएँ, यो 34-35 वर्षका खेलो फड्कोहरू, उसले उसका मिलाउनु छ, उसले उसको मिलाउनु छ, उसले उसको मिलाउनु छ, उसले उसको मिलाउनु छ।
एउटा कुरा मान्यज्यू, जसरी कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ठाडो आदेश दिनुभयो कि जुन लाइन काटिएको छ त्यो लाइनहरू पुनः जडान गरियोस्, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो उहाँको त्यो शैली नै हो के अरे, शैली नै हो। तिर्न पर्ने बक्यौता रकमहरू नतिरिकन अनि त्यसरी जडान गरिदिँदाखेरि होला त्यहाँ अब भन्नलाई त तर्क त दिन सकिन्छ नि त, व्यापारीहरूलाई यसरी पेनिक बनाएर हुँदैन होइन, अनेक होला, तर बक्यौता रकम थियो नि त, छ नि त, जगजाहेर छ। यसरी ठाडो आदेशमा सुरु देखिसकेको छ,
तपाईँहरू कुलमान घिसिङको साथ सपोर्ट गर्नुहुन्छ?
पक्का छ। उहाँले यो देशमा, यो देशका लागि एउटा भन्नुहोस् न, अन्धकार कस्तो अन्धकारमा थियो देश, त्यो बिचमा जम्मा बिचौलिया के को खेलो रहेछ, जेनेरेटरको र त्यो ब्याट्रीको खेलो गर्ने व्यापारीहरूको कारणले गर्दाखेरि अन्धकारमा रहेको देशलाई उज्यालो कसले बनाएको हो होइन? अनि त्यहाँबाट भएका सबै निर्णय ठिक हुन्छन् भन्न मैले खोजेँ होइन, तर बक्यौता रकम तिर्नुपर्ने कुरा त तिर्नुपर्ने होला नि त। हस्, धन्यवाद।
अन्तिम एउटा प्रश्न, उपसभामुखको विषयमा चाहिँ अहिले छानबिन नै समिति बन्नुपर्छ भनेर आवाज उठिरहेछ।
हाम्रा विषय अथवा हाम्रा नजिक हाम्रो पार्टीमा हुनुहुन्न उपसभामुख, एउटा यो स्मरण, किनकि पार्टीको उपसभामुख हुँदैन।
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नै विज्ञप्ति निकाल्यो भन्ने कुरा पनि उठिरहेको थियो।
उठिराखेको थियो। कस्तो भने तपाईँको भिजा अमेरिकन एम्बेसीमा अहिले डेटको लागि त तपाईँहरूलाई थाहा होला, 2 वर्ष पछाडिसम्मका डेटहरू। उहाँलाई कसैले लौ न डेटका लागि, डेट माग्नका लागि भिजा मागे त होइन, डेट माग्नको लागि कसैले आह्वान गर्यो, उहाँ आफैले स्वीकार के गर्नुभएको छ भने पदीय मर्यादा अनुसार चाहिँ मैले मेरो लेटर हेड प्रयोग गर्न हुन्थेन कि यसमा मेरो त्रुटि रह्यो, उहाँ आफैले नि त स्वीकारिसक्नु भएको विषय छ नि। उहाँले त भिजा मागिदिएको होइन नि, डेट मागिदिएको हो नि। अब अर्को चिज, यहीँ भिजा मागेर सडक जाम गरेर जुलुस गरे होइन कसैलाई, त्यहाँ मात्रै होइन, त्यहाँ मात्रै पनि होइन, फेरि अर्को पनि विषय छ, होइन अर्को पनि विषय छ।
नामै लिउँ न, खेलाडी सन्दीप लामिछाने।
तपाईँलाई म अर्को पटक आउँदा केही तथ्यसहित आउँला, प्रमाणसहित आउँला, म केही तथ्यहरू र प्रमाणसहित आउँला। परराष्ट्र मन्त्रालय अन्तर्गत हिजो विगतका दिनहरूमा तत्निकट आफ्ना कर्मचारी सङ्गठनका कर्मचारीले उहाँ कार्यक्रम आयोजना गरे पश्चात भिजा नोट मागिएको थियो, भिजा नोट लगाऊ, भिजा नोट डेट होइन भनेको। त्यस पछाडि फेरि अर्को केही पनि होइन, यो देशका नागरिकलाई,
यो एकैछिन मान्छे एकैछिन
त्यत्रा नागरिकलाई भुटानी शरणार्थी बनाएर यो काण्ड जिउका त्यौँ छ, उपसभामुखज्यूले डेट मागिदिनु भएको हो।
काङ्ग्रेसले त्यसरी प्रश्न उठाइरहेको छ, छानबिन हुनुपर्छ भनिरहेछ। तपाईँले फेरि भन्नुभयो पहिला त्यत्र त्यत्र भए, हाम्रो पार्टीमा आबद्ध हुनुहुन्न पनि भनिसक्नु भएको छ। के उहाँहरूले गरे भन्दैमा हामीले पनि गर्नुपर्छ भन्ने आशय हो?
त्यो व्यतिरिक्त तपाईँले यो गलत गरी बुझ्नुभयो। त्यो आशय हुन्थ्यो भने हामीले त्यहाँ हाम्रो विज्ञप्ति हेर्नुहोस् त, छानबिन होस् भनेको छैनौँ र छानबिन हुनुपर्छ नि, होस्, उहाँ दोषी हुनुहुन्छ भने कारबाही पनि हुनुपर्छ, प्रष्टकै हो। तर हेर्नुहोस् न, डेट मागे हो क्या, बिचौलियाको काम गरेर भिजा मागेर उहाँले पठाउन। अनि उहाँको एउटा पृष्ठभूमि हेरौँ, आज यो प्रश्नहरू तपाईँहरूले गर्दै गर्दा पनि उहाँको पृष्ठभूमि हेर्नु सबैले, ती जेलका ती अबोध बच्चाहरूलाई पढाउने त्यो संस्थाका लागि उहाँले त्यो अलिकति पैसाका लागि के का लागि गर्न पर्ला र त्यत्रो संस्था उहाँसँग छ, संसारले मानेर पुरस्कृत गरेको व्यक्तित्व हुनुहुन्छ भनेको उहाँको एउटा स्वभावमा अलिकति हुन्छ नि केही त्रुटिहरू रह्यो होला, त्यो उहाँले पनि स्वीकारिसक्नु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
गफ मात्र गर्नुहुन्छ भनेर प्रतिपक्ष दलमा बस्नुभएका मान्य सांसदले आरोप लगाउनु, तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु?
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ।
र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव चाहिँ दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको संयन्त्र निर्माण गर्नुहुन्छ, कसरी?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनिएको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।